Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरू माझमा नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आजको मेरो खानामा चाहिँ स्पेसल छ यहाँ पा र घेरौँलाको ग्रेभी, अनि यहाँ लिएको छु तिते करेलाको अचार, यहाँ चाहिँ दुईवटा खुर्सानी, यो सधैँको ढिँडो। ल है त गाइज, अब ढिला नगरिकन खाना सुरु गरौँ। आज चाहिँ गर्मी धेरै भएर म चाहिँ गल्लीमा बसेर खाना खानु गइरहेको, त्यो पनि ढोकामै बसेको छु फेरि। ल गाइस, सुरु गरेँ है त। सुरुमा पाको खुट्टा चपाउनु प्यारो के अरे। मिठो छ। दामी छ। एउटा खुर्सानी चाहिँ यहाँ पिस्नु पऱ्यो। म चाहिँ प्रायः खुर्सानी सधैँ पिसेर खान्छु, कहिलेकाहीँ चपाइन्छ पनि फेरि। पिरो पिरो भइसकेपछि खानु मजा आउँछ। पालाई चाहिँ यहाँ छुट्याएर राखौँ। गल्लीमा बस्नु चाहिँ गर्मी पनि छ, गल्लीमा मस्त हावा पनि आउँछ है। अनि हावा खाँदै ढिँडो खाँदा मजा आउँछ फेरि। दामी करेला खाउँ। खुट्टा चपाउँ। दामी छ। पा चाहिँ हामी मार्न गएको होइन, अरूले मारेर ल्याइदिएको है, फेरि दिएर थिएन। यसपालि चाख्नै पाएन लौ न भनेर भनेको थिएँ, ल्याइदिनु भएछ। आहा, कति मिठो हावा आयो।
मम्मी, हेलो मम्मी, खाना खाइरहनु भयो हो? शर्मिला, ढिँडो ल्याउनु पर्यो, ढिँडो। ओ हेलो गाइस, ढिँडो सक्यो। ओ बुढी गाइस, ढिँडो सक्यो भने। ल ढिँडो त्यति त हालिदिउँ, कपाल चाहिँ नहालिदिउँ।
कति हाल्ने? कपाल कहाँ छ?
कपाल यहाँ
यो सबै हालिदिने हो?
सबै हालिदिउँ।
कति खानुहुन्छ हौ ढेँडो पनि।
गाइस मेरो यहाँ थप ढिँडो पनि आइसकेछ। अब यति चाहिँ बुत्ती हुनु पऱ्यो है। खुर्सानीलाई पनि यहाँ च्वासै पिरो पार्छ अब। अचार च्वास्स खाउँ। मलाई पाएको खुट्टाले ढिँडो खानु डिस्टर्ब गर्यो। पाएको लेग पिस कहाँबाट झिँगा आयो आज? गाइस अब लास्ट सर्ट चट्ट मुछेर तरकारी हुन्छ, अचार, झट्ट मुस्ने। यो मेरो जहिलेको लास्ट सर्ट हो फेरि। त्यो टाउको पाएको। ग्रेट। आजको बिहानको खाना नि खाइयो है। भिडियो हेरिदिनु होला, मन परेमा लाइक, सेयर, कमेन्ट र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नु नभुल्नु होला है त। गाइज, अब पछि पछि फेरि अर्को भिडियोहरूमा यस्तै गरेर भेटौँला। आज चाहिँ मैले बिदा चाहेँ है त।